हाई हेलो गुड मर्निङ सबैलाई, नयाँ दिनको सुरुवात गरौँ र एनके जिरो राइडरमा हजुरहरूलाई स्वागत छ। बिहानको मौसम हिलो हिलो छ यार यहाँ त। ल जाउँ, आजको दिन यस्तै हो। अब बाबुहरू उठ्यो, कफी सफी खायौँ, अब उनीहरूलाई खानासाना सबै बनाइदिएछु। अब म चाहिँ खाना भ्याउँदिनँ होला। आज त्यहाँ एक ठाउँमा हिजो बोलाइरहेको थिएँ, मैले गर्न सकिनँ भने के के भन्दै थियो, गएर टाकटुक गरिदिउँला। अब यही हो। सिर्जन, एलिस अझ पनि खाएको छैनौ? यिनीहरू खाँदैछ हो, मेरो त सकिसक्यो। ए खाउ न खाउ, छिटो पिउ ल, अनि पढ। त्यस पछाडि ऊ सबै रेडी गरिदिएको छु। दुध त्यहाँ छ होइन, तिमीहरू फेरि मम्मी आइसी मात्र खाऊ है, मम्मीलाई पनि पकाऊ। अब म्याडम नहुने भयो किचनमा, छुनै नमिल्ने भयो। अब भोलि लास्ट दिन, पर्सिबाट त छिर्छ, सजिलो हुन्छ। अब बुवा पनि हुनुहुन्न, त्यो पनि अलिक केयर गर्नु एलिस। ओके, यहाँ खाना मैले बिहानै रेडी गर्दैछु, सबै चिज रेडी गरिदिएको छु, अरू केही छैन। अब हल्का मोटो ब्लगिङ होइन सुरु गरौँ र आजबाट अलिकति डिफ्रेन्ट टाइपमा हिँड्नु कि भन्ने विचार छ। अब चाहिँ जति बोल्ने बोलिसकेँ, चित्त नबुझेको चिजहरू चाहिँ म सेयर गरौँला, चित्त बुझेको जति चाहिँ राम्रै कुरा गरौँला, अरू बाँकी छैन। अब दिन राम्रै बनेर जाओस्। अलिकति युट्युबलाई पनि अलिकति इन्क्रिज गर्नु पऱ्यो नि, होइन त? मेरो छोराहरू दुइटै। ल हिँड्नु, पढ्नु। त्यहाँ छ तरकारी सरकारी सबै रेडी छ। 7 बजिसकेको छ। घडी एउटा नयाँ ल्याउनु छ, आफ्नो हातानिक नारीको घडी पनि छैन। यसले लगाइदिएको छ मेरो घडी, ड्याडी म लाउँछु भने ला लगा भनेर भने अघि ल अब निक्छौँ मोटो ब्लगिङ भएर। मस्तको दिन छ आजको दिन। परिवार खुसी भयो आफू पनि खुसी हुन्छ, परिवार खुसी भएन भने आफू पनि दुखी हुन्छ। पहिला परिवार, त्यस पछाडि अरू दुनियाँ। केले के भनोस्, कसले के भनोस्, अब कुनै ड्याम बाल नदिने। आजबाट चाहिँ पोजिटिभ भएर हिँड्नुपर्छ, खुसी भएर हिँड्नुपर्छ, दिमागमा केही नसोचिकन अब हिँड्न सिक्नु पर्यो भन्नेको चाहिँ मेरो लागि लाग्छ। सबैजना गर्नु पनि त्यस्तै पर्छ, एकदम मन सफा गरेर हिँड्नुपर्छ। जहाँ गए पनि अरूले जेसुकै भनोस् मनमा नराखिकन हिँड्नुपर्छ। उनीहरूले बोलिरहने एक कानले सुन्ने एक कानले उड्याउने बानी गरे पनि एकदम राम्रो हो। र राम्रो चिजलाई दिमागमा राख्ने, नराम्रो चिजलाई आउट गर्ने, यो हाम्रो परम्परा र रीतिरिवाज। ठुलो बडालाई सम्मान, सानोलाई माया र शत्रुलाई पनि पानी दिएर बचाउनुपर्छ भन्ने भगवान्ले हामीलाई सिकाएको छ। ल निक्छौँ। ल बाई बाई है त, लागि बाई। ल मेरो बाटो घरको बाटो यस्तो छ नानी, खत्तम छ खत्तम। यही हिलोले त हो नि यो च्याप च्याप लाग्ने भनेको। अहिले त ठिकै छ, अब पानी परेपछि यो बाटो हिँड्नै सकिँदैन। धेरै पनि पर्दैन, 5 मिनटको मात्र पानी, 5-6 मिनटको पानी पर्दै पनि पुरै च्याप च्याप लाग्छ। त्यो भएर त उताबाट घुमेर जानुपर्छ। हल्का फुल्का अफरोडिङ भए पनि सिक्न पाइन्छ हौ आफ्नो घरको दैलोतिर। तर पाट पूर्जा सक ध्वस्त बनाइदिन्छ। अफरोडिङ बाइकको त खासै भएन, यस्तो छैन नि ल, फ्लस क्या सबै। ल मेन रोड पनि आइपुग्यो। अब म भने एकचोटि बानेश्वर जानु पर्यो। बानेश्वर गएर त्यहाँनिर एउटा सानो काम छ, त्यहाँ सकाएर फेरि म अफिसतिर लाग्छु। ल मेन रोड ठ्याक्कै आइपुग्यो। Let's go let's go let's go. ल भक्तपुर हाइवे पनि ठ्याक्कै आइपुग्यो। भक्तपुर हाइवे, भक्तपुर हाइवे। अब यहाँबाट हुँदै बानेश्वर, नयाँ बानेश्वर के अरे हाम्रो जेनजी भाइहरू बितेको ठाउँबाट, त्यहाँबाट चाहिँ अनि फेरि भित्र छिरेर अर्को पुरानो बानेश्वर निस्किनुपर्छ। पानी पर्ने जस्तो मौसम छ हौ आज, तर हेरौँ, तातो न्यानो त छ तर त्यति चिसो त छैन। आहा, धेरै दिनपछि आएँ रोडमा, धेरै दिन भन्दाखेरि हप्ता दिन। ऊ प्लेन गोप्रोमा देखेँ कि देखेन, यस्तो दामी क्या, ठुलो देखिन्छ क्या, किनभने स्पेस यति छ नि त त्यो। अनि त्यो प्लेन चाहिँ कत्रो देखेको क्या।
सबसे खतरनाक भावुक हुने ठाउँ हो यो न्यू बानेश्वर संसद भवन अगाडि। कति छिटो रेड लाइट पनि बल्यो क्या। ल मेरो पनि अब सानो काम छ। अब यहाँबाट म बानेश्वरबाट भित्र पुरानो बानेश्वरतिर जान्छु, त्यहाँ एउटा सानो काम छ, त्यहाँबाट फेरि म फत्तो अफिसतिर निस्किनुपर्छ। अझ पनि बसिरहेछ क्या यहाँ माग पुरा गर्नलाई, तर छैन। अस्ति हवन सवन के के गर्दैछ गरेछ। अब यो संसद भवन पनि सधैँको लागि बन्द। अब यहाँ अब खुल्ला सिमाना भयो, अब जसले प्रोग्राम गर्दा पनि हुन्छ यो। अब संसद भवन भन्दैन, वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र अब यो। अब यताबाट भित्र ठ्याक्क निस्किनुपर्छ। ल एउटा मैले एआईबाट बनाएको राम्रो गाना छ होइन, म कुनै दिन त्यसलाई पब्लिक गरौँला। अहिले अनइन्स्टलमै राख्दैछु त्यसको। अझ मेरो त्यसमा रिसर्च गर्नु छ, मेरो लाइसेन्स लिनु छ त्यो गानाको होइन। आफूले लेखेको गाना हो, तर चाहिँ एआईबाट मैले यो गाना उ गरेको, मेकिङ गरेको छ। राम्रोसँग सुनिदिनु होला र के कमजोरी छ गानामा त्यो पनि मलाई बताइदिनु होला कमेन्टमा। ल अब मेरो यहाँ सानो काम छ यो वरिपरि। बाफ्रे, मोटरबाट पम्प छुटाउन यति गाह्रो भयो, 3-3 घन्टा लाग्यो। अहिले फाइनली सकिएर अब म मोटर बोकेर, पछाडि छ मोटर बाइकको, इमर्जेन्सीमा लिएर हिँडेँ म यो। अब यो बोक्ने खास मेरो कामै थिएन यो। पर्सनल बाइकमा यसरी अफिसियल ड्युटीको सामानहरू बोक्नु राम्रो पनि होइन क्या, आफ्नो घरको सामानले बोक्नु। तेल खर्च माग्यो भने ल्याङल्याङ गर्छ सबहरू, अरू के भन्ने। लेनको पालना गरौँ है, लेनको पालना, अर्काको लेनमा नमिचौँ, भले बरु कुरेर जाउँला, बिस्तारै जाउँला। इन्जिनले बोकेर लाने हो, आफ्नो काँधमा बोकेर लाने होइन। जबरजस्ती चाहिँ नजाउँ। अब हामी नै सक्षम भएन भने चाहिँ फाइन भऱ्यो भने ट्राफिकसँग किचकिच गर्नु पनि बेकार हो। Driving slow school zone, Nepal निर्माण व्यवसायी महासङ्घ। आज के रहेछ? महाधिवेशन, साधारण सभा एवं 13 अधिवेशन 13औँ। अला घर राम्रो बनाउने होइन, मैले केही गर्ने होइन, यस्तो व्यवसाय के काम हामीलाई जिन्दगीमा। यो महासङ्घले नि जिन्दगी बिगारे हो क्या। ल एकछिन अब गणेशस्थान मन्दिर ढोगेर जाउँ। जय श्री गणेश। आज त मङ्गलबार हो, प्रभु आज रक्षा गरौँ। फलवान बोकेर हिँडिरहेको छु। जय गणेश, जय गणेश। बाहिरै ढोकेर जाउँ, पार्किङ राख्न अलिकति गाह्रो हुन्छ, त्यही भएर। जय गणेश, जय गणेश, जय गणेश, जय भगवान्, जय भगवान्, जय ओम नमः शिवाय, जय बजरङबली बाबा, रक्षा गरौँ। आजको दिन राम्रै होस् र यिनीहरूको जिन्दगी के भन्नु। ल जाउँ, यसो मेहनत गर्ने हात त छ, के भन्नु अब। भगवान् श्री कृष्णले पनि रोकेन यस्तो चिजलाई, रोक्न सकेन भन्दाखेरि त हामी त अब मान्छे हौँ होइन। ल जाउँ अब। ठाउँ ठाउँमा जनचेतनाहरू मजाले गरेको छ ड्युटी, तर गफ गर्न चाहिँ मिल्दैन थिएन क्या। ड्युटी गरे भए राम्रो हुन्थ्यो, अझ मनोबल बढाउँथ्यो कि यस्तो चिजमा हामी सपोर्ट गरेर।
ल अब प्रहरी प्रशासन कार्यालयहरूलाई पनि निर्देशन राम्रै दिएको छ हाम्रो गुरुङजीले। जस गुरुङ भाइले गृहमन्त्री चलाएको धेरै नै राम्रो लागिरहेछ र त्यसमा पनि अब के भन्ने, नियमपूर्वक भएर काम गर्नु, उत्तेजनी भएर काम नगर्नु र संविधानमा जे लेखा छ त्यो अनुसारको काम गर्नु। कहिलेकाहीँ टङ स्लिप हुनसक्छ, त्यसको लागि चाहिँ रिल्याक्स गर्न चाहिँ जान्नु। अब एकछिन जाममा पऱ्यो नराम्रोसँग, सिस्टमेटिकली हिँड्न सिकाए भए धेरै राम्रो हुन्थ्यो। हामी अब यसरी जान्छौँ अनि फेरि यो पछाडिलाई गाह्रो हुन्छ। यो कतापट्टि जानुपर्ने आफ्नो लेन समात्दैन क्या। जस्तो मेरो लेन यही नै हो खास, उताको लेनमा म जानु बेकार हो। अब यो रुल्स हामीले कहिले पालना गर्दैन। होइन, मजा चाहिँ मजा आउँछ है, जाममा पनि रमाइलो लाग्छ। भन्न पानीले आज चाहिँ साथ दिइरहेछ। अफिस मात्र के आएको थिएँ, यिनीहरूले फेरि मेरो ब्यान्ड बन्दी गरेर काम गरिरहेको छ। अब यिनीहरूलाई गराइरहेको छु, खोलखाल गर्छ। म त्यहाँ प्रेसिङ गर्नु बेला त्यहाँ पछाडिबाट ठेलेर अगाडि ब्यारेल निकाल्नुपर्छ। केही न केही ढिलो आएको दिनमा केही न केही त काण्ड मचाएकै हुन्छ कि यिनीहरूले। अब गर्दैछु, गरिसकेपछि अनि यसलाई एसेम्बल गर्नुपर्छ। ल अब म चाहिँ अब यहाँबाट निस्की त्यहाँ मोमो खान्छु भनेको, अस्ति पनि त्यही काण्ड गऱ्यो, कुराएर राख्यो। अहिले पनि म 3 मिनट बसेँ होला, मोमो पाकी त्यो भाँडामा मजाले पाकेको छ। अर्डरको मात्रै पैसा प्याकिङ गरिरहेको छ यार, खानालाई त प्याकिङ छैन। पछि पछि आएको मान्छे प्याकिङ गरेर हेर्छ, 3 मिनटदेखि हेरिरहेको छु, उताबाट आउँछ फेरि एक प्लेट प्याक गरिदिनु भन्छ, त्यो पनि प्याक गरिरहेको छ, मोमै खान दिँदैन। यो के भन्छ त्यो शिव मन्दिर अगाडि ठ्याक्कै त्यो यतापट्टिको अहिले कटेज बनाएको छ त्यो मोमो पसल, यस्तो घाँडो छ कि त्यो कतिको सफा छ मलाई पनि थाहा छैन होइन त्यो मोमो पसल। तर त्यहाँ काम गर्ने त्यो जुन साउहरू छ नि लास्टै फोहोरी देखिन्छु है म चाहिँ। अब मोमो कस्तो बनाउँछ थाहा छैन है रुममा, अब त्यो कटेजमा त ल्याउँछ सरसफाइ देखिरहेको हुन्छ, तर जुन त्यो कपडा लगाएको जुन हुन्छ नि त्यो पटक्कै मलाई नराम्रो लाग्यो अब भनौँ न। त्यही पनि एउटा मिठो छ भनेर खान्छु क्या त्यहाँनिर। अब यहाँ होइन म ऊ पारी गरेर खान्छु, त्यहाँ बरु छिटो छिटो बनाइदिन्छ, बरु भले आँखाको अगाडि बनाइदिन्छ तुरुन्तै दिन्छ क्या दाइ भनेर सबै अर्डर पनि दिन्छ। यिनीहरू त मतलब गर्दैन यार, एक प्लेट मोमो लियो भनेको त बाहिरको प्याकिङलाई मात्रै वास बढी फोकस गरेर आएको छ। मेरो पाला ल भयो भयो खाँदैन भनेर हिँड्ने यार। मान्छे भएपछि त यार, मान्छे व्यापारिक भएपछि त चारैतिर कान र काम हुनु पऱ्यो क्या, को प्राथमिकता पहिला आएको छ त्यो हेर्दैन क्या। त्यहाँ भयो त्यो हाम्रो लुबुको चोकको मोमो पसले भयो, त्यो ससेस मोमो पसले, त्यो पनि त्यस्तै छ। बाफ्रे, मैले अहिले भिडियो पनि बनाएको थिएँ होला, 45 मिनटसम्म मलाई कुराइदिएछ ल 7 प्लेट मोमोको लागि। मलाई कस्तो चाहिँ मोमो पकायो भनेर भन्ठाने क्या, मोमो पकाइ सिर्फ 5 मिनटदेखि 6 मिनटको टाइम हुन्छ। म त्यति बेला आएर यार मेरो बुढी कहाँबाट कहाँ आउँदा पनि उता लगनखेलबाट मेरो बुढी गाडी चढेको घर आइसक्यो, तर मोमो पाकेको छैन। त्यस्तोसम्म मैले देखाएको छु लुबु चोकमा। आएको छ प्याकिङको मात्रै ध्यान दिएको छ, त्यो प्याकिङको भन्दा पनि त्यहाँ कस्टमर आएको छ कतै ध्यान नदिकन कस्टमरलाई मात्रै ध्यान दिइरहेको छ, आएको छ दिइरहेको छ, तर हामीलाई चाहिँ त्यो प्याकिङमा पनि त्यस्तै सेम त्यस्तै क्या। यहाँ चाहिँ उल्टो क्या, फेरि त्यहाँ उल्टो यहाँ उल्टो। त्यहाँदेखिबाट त्यसकोबाट मोमो र ससेज लिन मैले छोडिदिएँ। बरु जहाँ ढ्याङ्ग्रोमा मोमो स्टिम पाकेको हुन्छ नि त्यो खतरनाक पाकेको हुन्छ क्या, त्यो मोमो चाहिँ ब्याक्टेरिया मर्ने गरेर पाकेको हुन्छ, त्यस कारण चाहिँ एकदम मिठो हुन्छ। ल जाउँ अब, जति गफ गर्दा नि हुँदैन, रिस उठ्छ, रिस उठ्छ नि यार, भोकले चुर भएर आउँछ, रिस उठ्दैन त। तर कहिलेकाहीँ कन्टेन्टमा भन्न पनि मजा आउँछ क्या युट्युबमा मात्रै। ल अब तपाईँलाई मेरो भिडियो कस्तो लाग्छ, बोलेको अब राम्रो हो कि होइन, मैले उसलाई त्यो मेरो मनको मात्र भडाक मात्र उठाएको यो मेरो भिडियोमा। र मेरो फेसबुकलाई पनि फलो गर्नु, डिस्क्रिप्सनमा छोडिदिएको छु, त्यहाँ गएर पनि हेर्नुहोस्, मनोज कुमार श्रेष्ठ भन्ने छ। अरू जाउँ अब। एकछिन फुरुर पानी आयो गयो। ल स्वागत छ तपाईँहरूलाई फेरि पनि ललितपुरको बोर्डरभित्र छिरी। ल ललितपुर छिरी, कस्तो राम्रोसँग सजाएको छ कि यो हाम्रो हनुमानजीको।
मन्दिरलाई। आहा, जय हनुमानजी। आजको दिन राम्रो भयो, खुसी छु आजको दिन काम दाम दण्ड गरेर। काम भए त काम आनन्द हुन्छ, तर मेसिन चलिरहेको मेसिनमा कसैले आएर त्यस्तो चिज गर्यो भने चाहिँ त्यो मनमा खुल्दुरी हुन्छ क्या गाली गर्ने, तर गाली गर्नु हुँदैन। जस अब भयो, मिस्टेक भयो, अब के गर्नु त। ल अब रेड लाइटमा पनि फस्यो। अब यहाँबाट म चाहिँ लगभग लगभग हनुमान ढोका, सरी पाटन ढोका हुँदै म मङ्गल बजार निस्केर ग्वार्खुको फ्लाइओभरबाट चट्ट त्यहाँबाट सिधै गएर टक्क निस्किन्छु म। हो चेकिङ, खै त चेकिङको नाममा त चेकिङ मात्रै रहेछ त हौ। अलि स्ट्यान्ड बाई गरेर ढाडाङ डुडुङ गरिहाल्नु नि यार, हामी छिरिसकेपछि त तब पो हाम्रो फाइलहरू देखाउनु मजा आउँछ त। हो यही चिजमा चाहिँ अलिकति कमी कमजोरीहरू प्रहरीहरूमा चाहिँ देखाएको छु। अब चाहिँ मनोबल बढाइदिनुपर्छ, गर्नु है, बस्ने होइन त्यत्तिकै काम गरिहाल्ने हो, बसेकै गरिहाल्ने हो। यो होइन कि गफ गरेर बसेको, अहिले देख्नुभयो होला नि भिडियोमा गफ गरेको हो। यस्तो चिजमा चाहिँ उहाँले आफ्नो मनोबल आफै घटाउँछ क्या। यो चाहिँ म भिडियो मार्फतबाट भन्दैछु, यस्तो चिजमा चाहिँ कतिपय माथिबाट आदेश आउने बित्तिकै काम चाहिँ सुरु गरिहाल्नुपर्छ। बसेर त्यो गफ गरेर के गर्ने कसो गर्ने गर्नै पर्दैन, अन the spot checking सुरु। कसैको बाइक चोरी होला के होला, कट्न सक्छ एक सेकेन्डको कारणले बसिसकेपछि त। त्यही भएर त जाउँ अब पाटन ढोका आइसक्यो। हाई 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 हाई, ल ट्याक्राकै आइपुगेँ। यसो एउटा लाइट हालिदिए भए त्यहाँनिर कति राम्रो देखिन्थ्यो। पर्यटकको बस ब्याक गरेर मिलाउँदैछ, अगाडि आउनु फेरि पछाडि जानु। म ड्राइभर भए जस्तै भयो त हौ। यो आइसक्रिमको कन देखेर मलाई गजब लाग्छ कि, राम्रो छ। आज घटिया मोमो पनि खाइयो हो एक ठाउँमा, 120 रुपियाँको यत्रो मोमो। किन यत्रो चार्ज भनेको त ग्यासको प्रब्लम देखाइहाल्यो। ल ठिकै छ भनेर, उसको पनि व्यापार हो, मेहनत गरेको छ, तर मिठो चाहिँ थिएन है। एकदम नम्बर 1 घटिया मोमो खाइयो आज चाहिँ। जति 120 रुपियाँ तिरे पनि सानो मोमोलाई। खास मैले खानै खोजेको नि त्यति सानो सानो मोमो हो। ल 120 रुपियाँ तिरे पनि अब केही थिएन, तर मोमो चाहिँ स्वादिलो चाहिँ एक रत्ती पनि थिएन। झोल त झन् खत्तमै रहेछ। अब गाडामा राखेको हो त्यो, अब तराईको मान्छेहरूले बनाएको त हो, अब त्यो तरिका थाहा छैन होला, त्यही भएर त्यो कस्तो मिठो के गरेर आफूले टेस्ट गर्दैन अनि हावामा बनाउँछ क्या त्यस्तो मोमोहरू। अनि खाने बानी नभएपछि त गाह्रो हुन्छ उनीहरूलाई बनाउनलाई। अनि हामीले खाएपछि मात्रै थाहा हुन्छ कि टेस्ट कस्तो हुन्छ भनेर। नखाने जातले बनायो भने त्यस्तो हुन्छ कि फेरि त्यसको मोमोको ट्रेनिङ गरेर आउनुपर्छ पहिल्यैदेखि, कतिको मसला हाल्नुपर्छ, झोल कस्तो बनाउनुपर्छ, के गर्नुपर्छ, त्यो ट्रेनिङ गरेपछि बल्ल थाहा हुन्छ कतिको हाल्ने कतिको नुन हाल्ने। मैले अस्तिको नि त्यहाँ त्यो अर्को भाइले चाहिँ बरु हल्का मिठो बनाएको थियो, मैले अझ पनि कोसिस गरेको थिएँ यसमा यसरी चाहिँ यो चिज हाल्यो भने अझ पनि मिठो हुन्छ है झोलमा स्वाद चाहिँ। उसले चाहिँ मिठो बनाउँथ्यो, म अगाडिको आज स्पेस खाएको मैले खानै मन लागेन। अब कुनै बेला खायो भने त्यो भाइकोमा मात्र गएर खान्छु, किन घर गएर खाना पनि खानु छ। त्यही भएर सानो सानो मोमो खाइदिएको खत्तम। आहा, यस्तो कला नेपालमा इन्डियाको केरलातिर बढी देखिन्छ, नेपालमा काठमाडौँ र ललितपुर भक्तपुरमा देखिन्छ, तिनवटा क्षेत्रमा। गजब गजब कलाकार। पानी परेर होला सायद आज त कोही पनि रहन्छ त, खाली खाली रहेछ त हौ कृष्ण मन्दिर त। बिचरा व्यापार गरेर आज त बिहिबार होइन पक्कै, आज त मङ्गलबार हो, भोलि बुधबार। पर्न त यता खत्रै पानी पर्यो।
बरु त्यति हिलो बग्ने चाहिँ पानी आएन। फेरि आज पनि घरको दैलो चाहिँ हिँड्न नसक्ने अवस्थाको पानी चाहिँ आएछ। भर्रै गुटुङ टुङ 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 पानी आए पो सबै हिलो बगाएर सर्र लान्छ। आएकै छैन यस्तो पानी। अब दुध लिएर जानु पर्यो, बच्चाहरूले खान्छ, भोलि पनि खान्छ। अब उनीहरूको छुट्टी छ। अब लिएर जाउँ भने बुढी आज यस्तै, हिजो आज भोलि, भोलि अलिकति बुढीको चाहिँ होला 4 दिन। अब के गर्छ बिहान हेरौँ। ल आफ्नो घरको नजिक पनि आयो, यहाँबाट मेरो 2 मिनट। अघि भनेको मोमो पसल भने यही हो, 45 मिनट। अरूलाई सेवा दिए भइहाल्यो नि, अब आफू नखाइदिए भइहाल्यो नि, होइन? कुरो त्यही त हो नि। एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि त्यस्तै भइसकेपछि मलाई वाक्क दिक्क लाएर मात्रै भने मात्रै हो। बरु यहाँ नखाइदिए आनन्द क्या। बरु कति यही मान्छे पनि फेरि यही मात्रै आउँछ, अरू ठाउँमा मोमो पसलले यस्तो एवन एवन मोमोहरू बनाउँछ, जस्तै बर्गर हाउसमा नि त्यही रेट हो फेरि है, 20 रुपियाँ बढी लिएला होइन, तर मोमो यहाँभन्दा ठुलो साइज पनि आउँछ, तर मिठो हुन्छ है यहाँको बर्गर हाउस चाहिँ। बरु कुरेर आधी घन्टाभित्रमा पिज्जा पनि बनाएर दियो हो, आधी घन्टा पनि लागेन। ओहो, झन्डै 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 भुलेको गफ गर्दा गर्दै। कहिलेकाहीँ त झ्याप्पै भुल्छु हो, खुल्या रहेछ भने त ट्याक्क ल्याएर बोकेर हिँडिहाल्नुपर्छ। ए फ्लस मात्र हेर्नु न, आमामा खतरनाक फ्लस छ नि। अब यहाँ त ठिकै छ, उताबाट त खत्तम छ। यो त यति यहाँसम्म त यो बाटो ठिकै छ, यहाँको अलिकति माटो चाहिँ राम्रो भएर होला सायद यहाँ त्यति फ्लस टाँसिँदैन। उता त टाँसेर यता ऊ टाँस्यो टाँस्यो टाँस्यो। अब पानीतिर जानुपर्छ, किनभने हल्का टायरमा पानी पनि हुनुपर्छ, त्यही भएर हिलोतिर पनि जानुपर्छ क्या पानी। हिलो भनेर त्यो छल्यो भने चाहिँ फेरि फ्लस टाँसेर फेरि सबै त्यो रिङको भाइजर हुन्छ नि, त्यसमा सबै टाँसिन्छ। त्यो खर्र खर्र आवाज आउने बित्तिकै थाहा पाउनु कि टाँसिहाल्छ फेरि। हल्का लुब्रिकेट पाउनै पर्छ त्यो खस्नलाई। मैले कति दिन भयो फेरि पानी परेदेखिबाट हतपत मैले एक हप्ता भयो आज बाइक नधोएको मैले। अब जाडो महिनाभरि त अब महिनामा दुईचोटि धोए पुग्छ, किनभने हिलो पनि हुँदैन। अब यस्तोमा हिलोतिरै गएको बेस्ट हुन्छ, किनभने धेरै फ्लस हुँदैन। फ्लस चाहिँ यो अलिकति सुक्खा सुक्खा बस्या हुन्छ नि, त्यसमा चाहिँ चिप्लिहाल्छ, फुटुक्क घुमिहाल्छ। ल घरको नजिक पनि आइपुग्यो बल्ल बल्ल। आमामामामा। उता यो खत्तम छ उतापट्टिको रोडहरू चाहिँ, यो मेरो घरसम्म नि टाँसिन्छ यो त। खाना पकाएको चाहिँ छैन। ओ आयो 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 आयो, को आयो थाहा छैन, कान्छो आयो कि जेठो आयो थाहा छैन। त कान्छोले पनि बत्ती बाल्न थालेछ। ए जेठै आएछ, कान्छो आएको कि जेठो, अहिले त चिन्नै गाह्रो हुन्छ हौ, दुईजनाले बत्ती बाल्छ अहिले त। आज पनि रेनकोट ल्याउनु बिर्सेछु भने म, भोलि बिहान पानी पऱ्यो भने बर्बाद। छोरो, उता हल्का, यता मात्र अलिकति बढी परेर आएको रहेछ। प्रेसरले गर्नुपर्छ अब, एकचोटि प्रेसर मेसिन नकिनी भएको छैन। नेरेन खाना बनाएको छैन होला होइन? आएम के भन्छ नि, मलाई वेटिङ गरेको। अनि साँचो त त्यहाँ झुन्डै थिएँ राति, फेरि कसैलाई के भयो भने इमर्जेन्सीमा हिँड्नुपर्छ। ढोकामा झुन्डेर हेऱ्यो, यो ढोका ढ्यार्र कराउनु थालेछ। एक्लै ढोका चाहिँ चेन्जै गर्नुपर्ने भयो, फुल ढोकै हाल्नुपर्ने भयो यसमा।
ल यो भिडियोलाई एन्ड गर्छु, के गर्ने अब अहिले एकछिन फेरि भेट्नुपर्छ। जाउँ न माथि। छानु भाइ त्यहाँ चार्जमा राख्नु, अहिले मलाई काम गर्नुपर्छ, राख्दे। मामु खै त मामु, ल ढोका लगाएर बसेछ त मामु त।